2 लाख रुपियाँ आयो, एक तोला सर्लक्क लाउँ भने आएन भन्नु त, 1.5 तोला आयो भने आएन सुन।
आयो आयो मजाले।
मैले यो 3 महिनाको कमाइले गरेँ भने हुन्छ नि।
दर्शक पनि यति बेला हामी चौगाडामा छौँ र हामी चाहिँ आज कृषक, एकजना कृषक हुनुहुन्छ जो चाहिँ साउथ कोरियाको जुन लाखौँ पैसा छोडेर नेपालमा कृषि पेसा गर्दै आउनु भएको छ र आज यति धेरै उहाँले आलु फलाउनु भएको छ र हामीले उहाँले आलु रोप्ने बेला पनि आइपुगेका थियौँ। यति बेला चाहिँ हामी रामचन्द्र अगस्ती सरसँगै छौँ। सर नमस्कार।
नमस्कार।
यस आलु कतिको फलाउनु भयो यसपालि?
होइन राम्रै छ सर, यसपालि आलु राम्रो राम्रो देखिहाल्नु भयो। यो लोरा जात्रा छ, खुसी लाग्ने रहेछ कि सर। यो खन्न नि यस्तो मजा लाग्यो, एक्लैले कम्मर दुख्या नि गयो कि यो खनिरहँदाखेरि कम्मर दुख्या थियो नदुख्या जस्तो हुँदो रहेछ कि।
हजुर हजुर
यो खन्दा आलु धेरै फलेपछि मजा आउँदो रहेछ कि।
हजुर।
देखिहाल्नु भयो यत्रो लोरा लोरा जत्रो आलु फलिरहेको।
जस्तो तपाईँ एक्लै खन्नुहुन्छ होइन, एक्लै रोप्नुहुन्छ, सबै एक्लै काम गर्नुहुन्छ, तपाईँ खेतालो लाउन चाहिँ किन कन्जुसाइ गर्नुभएको छ?
होइन यसपालि त मैले यो उ गर्ने बेला त खेतालो लगायो।
ए यो खन्ने बेला?
अहिले खन्ने बेला चाहिँ कस्तो हुन्छ नि, यो लास्टको पिरियडको खेतालो लगाएन भने त यो कुहिन्छ नि त चाँडो।
हजुर।
यो त चाँडो पनि लगाएर यो कोल्ड स्टोर लैहाल्नुपर्छ। आज 2 दिन भइसक्यो, भरे बेलुका अथवा भोलि त यो गाडीले कोल्ड स्टोर हालिसक्छ कि, आएर लैसक्छ।
ए भरे त लैसक्छ होइन यहाँ आलु। जे होस् यो चौगाडा विशेष गरी त आलुको हब भनेर पनि चिनिन्छ।
आलुको हब, आलु चाहिँ निलो आलु के, यो विदेशीले खाने, यो नेपालीले हतपत यो मिठो नपराएर नि विदेशीले मन पराउने आलु, विदेशी आलु रहेछ कि यो निलो भने चाहिँ।
हजुर।
किन भन्नु न, यो कोरिया मेन भनेको चाहिँ पोखरा रहेछ कि यो आलु चाहिँ।
पोखरा बढी,
पोखरा बढी जाने, एकदमै बढी जाने भएर चाहिँ यो विदेशीहरूले यताले खाने भएर चाहिँ यो आलु, यस्तो आलुहरू चाहिँ
यो पोखरामै जानुको कारण चाहिँ के हो सर खास?
पोखरामा जानु। पोखरा विदेशीहरू खैरेहरू, पोखरा त पर्यटकीय नगरी हो नि त, पर्यटकीय नगरी अनि पर्यटकले बढी मन पराउने आलु नै यो रहेछ कि।
हो हो हो।
यो चाहिँ कस्तो भने अब काठमाडौँकोमा चाहिँ खास काठमाडौँको मान्छेले खानुपर्ने हो।
हजुर
काठमाडौँ नखा उहाँहरूले त यो चाँडो पाक्छ, उसिनेर खाँदाखेरि यो त्यत्तिकै तेल हालेर फ्राई गरेर खाँदा यस्तो मिठो टेस्टी आउँछ कि। हेर्नु न यो कलरै कस्तो मजाले बसेको छ। यो 2 लेयर हुन्छ, भित्र पनि लेयर छ है, यस्तो मजाले।
हजुर। यो चाहिँ
यतापट्टि नै निलै निलै कलर छ कि यो चाहिँ।
मैले एउटा कुरा चाहिँ हजुरले भनेअनुसार यो चाहिँ फ्रेन्च फ्राई भन्छन् नि, त्यो बनाउन चाहिँ बेसी जान्छ के हो यो?
हजुर होइन त्यो फ्रेन्च फ्राइज भन्दा नि यो चाहिँ यसको चाहिँ ऊ के अरे रक्सी नै बनाउँछ अरे पोखरातिर भन्छ त्यो भन्छ।
ए आलुको रक्सी पनि बनाउँछन् रे।
आलुको रक्सीहरू पनि बनाउँछ अरे।
हजुर हजुर
अब अरू त के के फ्रेन्च फ्राइजलाई त अलिक ठुलो ठुलो साइज ग्रेडिङ गरेर चाहिन्छ होइन,
हजुर हजुर हजुर।
त्यही भएर पोखरामा बढी
यो चाहिँ अलिक सानो साइज अनि यो चाहिँ अलि लाम्चो आकारको र लामो लामो बनाउने भएर अनि त्यो कारणले पनि जान्छ जस्तो लाग्छ मलाई चाहिँ। पोखरामा चाहिँ त्यो कारणले होला जस्तो लाग्छ।
ए ए ए ओके।
हजुर हामीले ग्रेडिङ नगरिकन पठाउँछौँ, ग्रेडिङ नगरेको रेट हो।
यो हजुरले ग्रेडिङ नगरिकन पठाउनुहुन्छ कि ग्रेडिङ गरेर? हजुर।
ग्रेडिङ गरेर चाहिँ उहाँहरूले अब कोल्ड स्टोरबाट नै ग्रेडिङ गरेर लानुहुन्छ होला जस्तो लाग्छ।
यो एक बोरालाई चाहिँ कति रुपियाँ जतिमा बेचिन्छ?
हामीले चाहिँ यो एक बोराको तपाईँले देखिहाल्नुभयो, यसमा चाहिँ 60 किलो जति होला होइन, 60को गस्ती हुन्छ।
60को गस्ती हुन्छ।
हजुर।
60को गस्तीमा अब उहाँहरूले यसको चाहिँ अब 28 रुपियाँ छ कि अब कति छ अहिले, 28देखि 30सम्म भयो भने अब यसको 18 कति भयो, 6 3 18, 1800 जति पऱ्यो होला।
कति रुपियाँ दिनुहुन्छ उहाँहरूले तपाईँलाई यो 60 केजी? 1800 चाहिँ आउने भयो यो एक बोराले।
60 किलोको हुन्छ।
भनेपछि त तपाईँ त अब जस्तो कोरिया छोडेर आएको त जे होस् राम्रै हुँदो रहेछ जस्तो लाग्यो मलाई अहिले आएर चाहिँ गरेँ।
होइन होइन 50,000 त मैले अहिले सरलाई भनिहालेँ नि, 50,000 कमाउनु कहीँ जाने, यो 1.5 लाख मैले 2 लाखको हिसाब गरेँ नि हो यो अहिले मेरो फलेको 3 महिना कमाइ होइन त यो 1.5 लाख अनि महिनाको 1.5 लाख ल सबै खर्च कटायो भने नि 1.5 लाख रुपियाँ कमाइ हुनु भने त महिना 50,000 होइन।
हजुर। 3 महिनामा 2 लाख। हजुर हजुर। हो मजाले होइन।
अनि 50,000 कमाउनलाई हाँसी खेली तपाईँहरूसँग यसरी खेलिरहेको छु, यत्रो आलु बोकिरहेको छु, कहिले काठमाडौँको विन्डो बेच्न पनि पुगिरहेको छु, त्यसरी बेची बेचिकन नि यहाँ गरेर यहाँ पनि गरिरहेको छु, भइरहेछ त, ठिक छ, रमाइलो लागिरहेछ।
हजुर। हो। जे होस् रमाइलो लाग्छ आफ्नो ठाउँमा, आफ्नै माटोमा होइन।
आफ्नै माटोमा हेर्नु तपाईँले यो मेरो लागि सुन हो, देख्नुभयो, हेर्नु त यो सेतो आनन्द मकै हो।
हो हो। एकचोटि भन्नुभएको थियो तपाईँले, मेरो यो सुन हो, यो सुन मैले फलाइरहेको छु भन्नुभएको थियो।
यही त हो नि, मलाई यो अब 1800को 2 लाख रुपियाँ आयो, एक तोला सर्लक्क लाउँ भने आएन भन्नु त, 1.5 तोला आयो भने आएन सुन।
आयो आयो मजाले।
मैले यो 3 महिनाको कमाइले गरेँ भने हुन्छ नि, नगरे होइन।
अब कतिजना युवाहरू, मैले पहिला पनि सोधिरहने प्रश्न सर, कोरिया भन्ने बित्तिकै हाम्रो सबैजनाको, हामी नेपालीहरूको चाहिँ एउटा सपनाको सहर, एउटा नाम निकालेदेखि ओहो कोरिया जान पाए चाहिँ हामी निकै हुन्छौँ भन्छौँ।
हजुर हो। ए हेर्नु न यहाँ कत्रो कत्रो आलु छ ल हेर्नु त।
तपाईँले चाहिँ कोरिया होइन नेपालमै आएर चाहिँ के गर्नुपर्छ भनेर भनिराख्नु भएको, सन्देश दिइराख्नु भएको छ। अलिकति तपाईँले फेरि पनि भनिदिनु पऱ्यो सर, तपाईँले त्यो कोरिया छोड्नुको कारण के थियो?
होइन मलाई त यही माटो, मैले अब मेरो बुवाले पसिना चुहाएको, मैले नि अलिकति पसिना चुहा माटो, त्यो माटो रुखो भयो कि यहाँ बनमारा घारी भयो कि गन्धे फुल्यो कि यो ठाउँमा भनेर चाहिँ मलाई त्यो कोरियाको झझल्को नि एकदमै यही खेतको झझल्को आउँथ्यो कि।
हजुर। हजुर हजुर।
त्यो बारीमा यत्रो आलु फल्थ्यो, यत्रो धान फल्थ्यो, मेरो परिवार जम्मै यही खेतले पालेको थियो, त्यो बाँच्यो कि केही भयो कि भन्ने जस्तो लाग्थ्यो।
हजुर।
अनि त्यही उसले नै अनि मलाई चाहिँ यहीँ तान्यो कि देखिहाल्नु भयो नि यस्तो।
पिरले होइन, त्यही
अब यो सुनै सुनको डल्ला जस्तै आनन्द लाग्छ मलाई यो।
मजाले फलेको छ होइन।
अब संसारकै सबभन्दा तरकारीको राजा पनि भनिन्छ यो आलुलाई, विश्वमै सबभन्दा बढी बिक्री हुने नि आलु जस्तै आलु नै भन्छ धेरै जस्तो तरकारी, जे तरकारीसँग नि मिल्ने।
यो चिज चाहिँ फेरि जुनै तरकारीसँग पनि मिल्ने भयो होइन।
अब अहिले नै भनिहालेँ यसमा धेरै चिज पानीको मात्रा पनि 80% पानीकै मात्रा हुन्छ यसमा, अरू विभिन्न तत्त्वहरूको मात्रा नै हुन्छ।
हो हो हो।
अनि तरकारीको लागि चाहिँ जे खाँदा पनि पहिला सुरुमा आलु के, यसलाई फ्राई गरेर पनि खानु नि भयो, जे मस्यौरा बनाएर खानु नि भयो, जे पनि बनाएर मिल्छ, जे परिकार बनाएर खानु नि जेमा पनि मिल्ने के, त्यो तरिकाको।
जुनसुकै परिकार बनाएर खान मिल्ने होइन सर। अघि हामीले हजुरकै बारीमा फलेको आलु पनि टेस्ट गरेका थियौँ।
हजुर हजुर हजुर।
यो चाहिँ निकै मिठो अनि टेस्टी लाग्यो। तर अहिले फेरि पनि प्रश्न दोहोऱ्याएँ सर, पोखरामा मात्रै चाहिँ किन जाने, अब यो आलुलाई ब्रान्डिङ किन नगर्ने तपाईँहरूले?
होइन यस्तो होइन हामीले
जस्तो मुस्ताङको आलु त मुस्ताङबाट नआउने आलुहरू पनि मुस्ताङको आलु भनेर बेचिरहेछन् होइन, तर चौगाडाको आलुलाई किन ब्रान्डिङ गर्न नसक्नु भएको?
हो होइन गर्नुपर्छ। यो चाहिँ तपाईँहरूको लागि नै मैले यो अनुरोध गर्छु। चौडाको निलो आलुको लागि हबै छ, धेरै जस्तो यो खेतमा निलो आलु भनेर लगाइराखेको हुन्छ।
हजुर हजुर
यहाँको आलु भनेर पोखरामा प्रख्यात छ नुवाकोटको निलो आलु भनेपछि पोखराको जनताले सबैले टेस्ट गरेर मन पराइरहनु भएको छ। प्रत्येक होटलमा प्रत्येक ठाउँमा चाहिँ अनि यो नुवाकोटको निलो आलु भनेपछि चर्चित छ क्या।
हजुर
अनि त्यहीँ जान्छ। अब त्यो पर्यटकहरूले नै बढी मन पराएर बढी खपत हुने ठाउँ भएको कारणले अब यो आलुलाई चाहिँ किन ब्रान्डिङ गर्ने भनेर अब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो चाहिँ स्थानीय तह नेपाल सरकारहरूले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यसको लागि।
हजुर। त्यही त नि, यो अब काठमाडौँ, हामी काठमाडौँको नजिक नजिक पनि छौँ,
हजुर, काठमाडौँबाट त यहाँ त 35-40 किलोमिटरमा त हाम्रै घरमा आइपुगिहाल्छ, यही ठाउँमा आइपुग्छ।
40 किलोमिटरमा छौँ, तर यो आलुलाई हामीले ब्रान्डिङ गर्न सकिरहेको छैनौँ, काठमाडौँको जनतालाई हामीले यो आलु खुवाउन सकिरहेको छैनौँ होइन।
हजुर हो,
तपाईँहरूले नविषादी युज गर्नु चाहिँ एकदम अर्ग्यानिक आलु, तैपनि यसलाई थोरै त हुन्छ, तर त्यो
अर्ग्यानिक भन्दा नि विषादी त अलिअलि यसमा हाल्नै पर्छ सर होइन। पुरै अर्ग्यानिक यो भन्ने चाहिँ हुन्न, यसमा आलु अलिअलि त हाले हुन्छ, नहालिकन पनि फल्दैन होइन, अलिअलि हाल्नुपर्छ।
हजुर यो चाहिँ
अब त्यस्तो धेरै चाहिँ हामीले त्यसरी युज गरेर चाहिँ हुन्न, ठिकै हाले हुन्छ, थोरै मात्रामा हाले हुन्छ, किराहरू मार्नलाई हाल्नुपर्छ, त्यो नहालिकन त केही बाली नै हुन्न होइन, जेको लागि नै हाल्छन्।
थोरै मात्र, यो चाहिँ किराहरू मार्नलाई। हजुर हजुर
अब त्यो यो चाहिँ जे होस् विषादी कम चाहिँ हुन्छ धेरै मात्रामा भन्दा नि।
हो,
अस्ति नै कहिले कहाँ जचाउन लानुभएको थियो अरे, राम्रै मार्का आयो, त्यस्तो विषादी भएको आएन भन्नुहुन्थ्यो कि आलु जनले लिएर पनि जानुभएको थियो नि यो जचाउन, त्यस्तो मार्के त्यस्तो ऊ विषादी भएको आएन भन्नुहुन्थ्यो कि उहाँहरूले चाहिँ।
तपाईँहरूले जचाउन पनि लानु भएको थिएन। हजुर ओके।
खान योग्य राम्रो छ भन्नुभयो कि चौडाको आलु चाहिँ यस।
अब हामीले कतिपय सुनिरहेछौँ अहिले त काठमाडौँको ठाउँमा पनि विषादीयुक्त सागहरू भेटाइरहेछौँ, विभिन्न खालका छन् होइन, धेरै फलाउने लोभमा कृषकहरू पनि अलिकति कमजोरी हो त सर यो
हजुर हजुर। होइन धेरै त यो फल्नलाई मेन भने मलहरू नै हाल्नुपर्छ। देखिहाल्नुभयो त्यहाँ मैले खाल्टो बनाएको छु, त्यो मल हालेर नि त्यो मल जम्मै हाम्रो त यहाँ गाडामा बोकेर अब उरुङ हुन्छ, त्यो वनको पत्तोहरू सोर्छु अनि त्यसमा हाल्यो अनि चाङ बनायो अनि त्यसपछि यसमै युज गर्यो, लगाइदियो अनि राम्रो फल्छ सर।
प्राङ्गारिक मल। हजुर हजुर
यसमा धेरै अब भन्दा नि मल नै चाहिन्छ कि, प्राङ्गारिक मल, वस्तुको मल नै चाहिन्छ, यसको वस्तुको मल नै चाहिन्छ, राम्रो फल्छ सर।
हो, प्राङ्गारिक मल वस्तुको मल हाल्न सके राम्रो फल्छ भन्नुहुन्छ होइन।
हजुर।
अब अहिले अघि मैले भने जस्तै कतिजना कृषकहरूले चाहिँ लोभले अलिकति उसले गर्दाखेरि चाहिँ उहाँहरूले विषादीयुक्त फलाइराख्नु भएको छ होइन।
अँ होइन विषादी त त्यस्तो त आलुमा त्यस्तो धेरै हुन्न सर। त्यो अब सागहरूमा जस्तो बाहिर बसेर बाहिरै खाने होइन, यो त माटोभित्र हुन्छ नि त, विषादी हाल्यो भने बाहिर हाले हुन्छ अनि बोटबाट माथिभित्र जाने हो नि त।
हजुर हजुर हजुर
त्यो त्यस्तो धेरै यो आलुमा त्यस्तो धेरै विषादी युज हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ओके
मान्छेहरूले भने अनुसार अब अरू सागमा यति हाल्छ उसमा यति हाल्छ भन्छन् नि, तर आलुमा त्यस्तो छैन, नुवाकोटमा त्यस्तो हाले हुन्न सर विषादी, त्यति कमै हुन्छ।
ओके। अब यो कति बोरा, यो बोरा चाहिँ कहिले लिन आउँछन् हजुरको यो?
बोरा अब भोलि बेलुका लिन आउँछ, त्यो खन्दैछन्, त्यो खनिसकेपछि भोलि बेलुका चाहिँ यो लिएर जान्छन् यो।
भोलि बेलुका चाहिँ तपाईँको यो खेतको सबै उठाउनुहुन्छ।
हजुर हजुर, यो खेतको सबै लिएर जान्छन्।
अघि भने मैले तपाईँले रोप्दाखेरि पनि आइपुगेका थियौँ हामी, हजुरले चाहिँ त्यो ड्याङ पनि काइँयो ड्याङ के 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 ड्याङ भन्नुभएको थियो होइन सर, विभिन्न खालका ड्याङहरू देखाउनु भएको थियो
अँ मैले ड्याङ बनाएको थिएँ नि सरले देखिहाल्नु भयो नि यो लाइन। अँ त्यो तपाईँलाई देखाउनै पाइनँ, यो कति लामो कस्तो मजाले फलेको थियो, त्यो आलु नै बाहिर निस्केर कि ड्याङ।
त्यो काइँयो ड्याङमा है।
अँ ड्याङ नै नहटाएर यस्तो बाहिर निस्केको थियो कि आलु, यस्तो मजा लाग्यो कि खन्दाखेरि नै रहर लाग्दो कि फलेपछि चाहिँ किसानलाई यस्तो मजा लाग्दो रहेछ कि दुख्यो बिरामी भयो भन्ने नै हुँदो रहेछ कि आलु फलेपछि जोस आउँदो रहेछ कि।
हजुर जे आलु फलिसकेपछि यो आलु चाहिँ कतिखेर बिक्री गरौँ, यो आलु खनिसकेपछि कहिले लैजाउँ जस्तो एकदम उत्साहित हुनुहुन्छ।
अँ अँ सायद फलेपछि अब यो त लान त लैहाल्छ मान्छेले, अब आज अर्थात् आज बिहान पनि भोलि नै लोड गरिहाल्छ। लोड गर्नु चाहिँ एकदम खुसी लाग्छ सर यस्तो गर्दाखेरि मलाई चाहिँ।
हजुर
यो अब तपाईँले अस्ति नै भन्ने मेरो लागि सुन चाँदी हिरा मोती ऐश्वर्य जे जे भने पनि यही हो सर, यो कृषि हो।
हो,
यसले दिन्छ पसिनाको फल मिठो हुँदो रहेछ, दिँदो रहेछ सर।
दिन्छ। अर्का देशमा मरेर 20 घन्टा 10 घन्टा 12 घन्टा 18 घन्टा खटेर नन स्टप ज्यान पनि आफ्नो हो कि अर्का हो जसरी काम गर्नुभन्दा यहाँ आनन्दले रिल्याक्स तालले काम गर्दा गर्दै यस्तो मजाले यो माटोले दिन्छ भने अनि यस्तो ठाउँमा किन कर्म नगर्ने, गरे हुन्छ जस्तो लाग्छ।
तपाईँले भने जस्तै कोरियामा 3D काम गर्ने, 3टा डीको डेन्जर, डर्टी र डिफिकल्ट काम गर्ने, तर यहाँ त न डेन्जर छ, न डिफिकल्ट छ, न डर्टी छ होइन?
3D काम डिफिकल्ट, यहाँ त आनन्दले गर्नु न डटी छ न डटी छ न यहाँ केहीले काट्ला भन्ने छैन, केहीले उ गर्ला भन्ने। यस्तो स्वच्छ माथि हेर्नु त यस्तो जङ्गल, यो बिचमा यस्तो मजा रमणीय हरियाली फाँट छ, तल त्यत्रो खोला छ, यो स्वर्गको टुक्रै हो नि होइन र?
जङ्गलको हो हो।
स्वर्गको टुक्रोभन्दा कम छैन कि मेरो देश र मेरो ठाउँ चाहिँ। अनि त्यही भएर यहीँ नै म सुन फलाउन सक्छु, यही कर्ममा सुन फल्छ, यहीँ नै फलाउँछु भनेर पनि लागिरहेछ।
अब यो आलु
मैले अस्ति नै भनेको थिएँ नि सर तपाईँहरूलाई, अरू देशमा उसको देशमा खान लाउनु पुगेन, उसको देशमा पैसा भएन भने उसको देशले सबै मान्छेलाई नेपालले फर्काइदिइहाल्छ नि।
हजुर अहिले फर्काइरहेछ नि।
फर्काएपछि त नाका जालाले उ त्यो हेर्नु त अहिले त्यो जम्मै बाँझो भएको त्यो गाडी बनमारा गाडी, त्यो पहिला म आउँदाखेरि सबै हरियाली हरियो फाँट हुन्थ्यो, अहिले जम्मै त्यहाँका मान्छेहरू काठमाडौँ जाने उता गर्ने।
हो हो
अब तिनीहरू काठमाडौँमा कमाइ भएन, विदेशमा कमाइ भएन भने त्यो फाँट खोस्रिन परिहाल्छ नि, खानेकुरो हुन्न।
हो।
अर्का देशले बन्द गरिदियो भने केही गरिदियो भने
अब के तपाईँलाई के लाग्छ, पुरानो प्रविधि, पुरानो कल्चर फेरि फिर्ता होला जस्तो लाग्छ?
पुरानो कल्चर भन्दा नि खेती त गर्नै पर्छ सर,
खेतीपाती गर्नलाई भनेको मतलब पुरानो हाम्रो बुवा बाजेले गरेको पेसालाई फेरि पनि
होइन? बुवा बाजेको पेसा भन्दा नि अझ नयाँ तरिकाले नयाँ नयाँ युवाले आएर नयाँ कन्सेप्टले यो छोटो थोरै तरिकाले गर्ने होइन, धेरै भोल्युममा ठुलो उत्पादन लिने गरी। मैले तपाईँलाई पहिल्यै भनिहालेँ नि, यहाँ त पहिला एकजना बुवाले ऊ फाँटा बगरा आलु खेती गरेर आलु फल्दो रहेछ भनिसकेपछि जेटिए ठाउँ ठाउँमा छाप छाप्ती आएर कहाँ यार्साबाट लिएर आएर काठमाडौँबाट लिएर आएर काटेर रहेको नाबो बिउहरू अलिकति त्यो सानसानो चिरा आलुहरू रोपेर तरकारीको रूपमा रोपे, त्यसपछि एउटा कुलेसो बनाएर रोपे, ओहो फल्यो भने अलिकति बढी रोपे, फल्यो भने अनि 2 रुपियाँ बेचेर के पहिला 2 रुपियाँमा बेच्दाखेरि अनि 2 रुपियाँ किलोमासम्म बेचेरे, पछि 6 रुपियाँ किलोमा बेचेरे।
हजुर
उहीँ एकजना भट्ट दाजुले 6 रुपियाँ किलो नि लैजानु भयो अरे, 6 रुपियाँ आउँदा एकदम खुसी भयो अरे। त्यो बेला 50,000 आएर एकजना सरकोमा भन्दै हुनुहुन्थ्यो, 6 रुपियाँ किलोमा बेचे, अहिले 30 रुपियाँ किलो, 25-30 रुपियाँ किलो आइसकेको छ, 18-20 रुपियाँ किलोसम्म।
हजुर
म आइकन नि 15-16 रुपियाँ किलोसम्म नि हामीले बेच्न पाइयो।
हजुर
त्यसरी बेच्दा त राम्रो भएछ नि, किसानले भाउ त पाइरहेछ नि त, आयस्रोत भइरहेछ नि।
हजुर
अब मान्छेहरू चाहिँ यसै नगदे बालीहरूमा बिस्तारै बढ्दै गयो भने आयस्रोत चाहिँ राम्रो हुन्छ। काठमाडौँबाट नजिक, अब यहाँ अब नयाँ नयाँ मान्छेहरू आउनुभयो, नयाँ नयाँ मान्छेले थाहा पाउनुभयो भने चाहिँ यस्तो विकास भयो भने चाहिँ यो आलुको नि विकास हुन्छ, अरू अरू पनि आलुहरू पनि प्रमोट हुन्छ र राम्रो हुन्छ जस्तो लाग्छ सर।
हजुर यो आलु पनि प्रमोट गर्न सकिन्छ भन्नुहुन्छ होइन? यहाँको अब कृषकहरूले उचित मूल्यमा मजाले यहाँ काठमाडौँमा चाहिँ पुर्याउन सकिन्छ भन्नुहुन्छ।
सकिन्छ। काठमाडौँ भन्दा पनि पोखरा लैरह, अब काठमाडौँ पनि बिस्तारै खान थालेको छन्। अब मैले नि एउटा सानो सर्लाही नै भनिहालेँ, एउटा सानो स्टल जस्तो गरेर यो आलु हाम्रो कोल्ड स्टोरमा हुन्छ काठमाडौँमै, अनि कोल्ड स्टोरबाट माग गर्नेहरूलाई म दिन सक्छु, यो आलु आफैले नै दिन सक्छु, त्यही ठाउँमा राखिराखेको हुन्छ।
ए ओके, अब बिस्तारै ओके
जुनसुकै बेला पनि चाइनीले निलो आलु चाहियो, चौवडाको स्पेसल निलो आलु भन्नुभयो भने, राम्रो आलुहरू भन्नुभयो भने चाहिँ हामीले दिन सक्छौँ।
हजुर।
जे होस् हामी
अब यो आलु रोपेर खनिसक्नुभयो, अब के रोप्ने यहाँ?
अब मैले चाहिँ यहाँ चाहिँ यसपालि यसरी रोपेको थिएँ, अब यस्तो तेर्सो बनाएर म चाहिँ त्यही मकै लगाउँछु 60 सेन्टी।
हजुर, हामीले पोहोर वर्ष चाहिँ मकैमा आइपुगेको थियौँ होइन? ओके, ठाडो रोप्नु भएको थियो।
मकै मैले पोहोर यस्तो ठाडो लगाएको थिएँ, यसपालि तेर्सो रोप्न लाग्छु।
ओके
पोहोर चाहिँ हावाको बेग यसरी आयो, मेरो बार जस्तो भएर हावा छिर्न पाएन कि अलिकति ढलाइदियो। यसपालि चाहिँ तेर्सो बनाएर रोपेर अनि त्यो बिच बिचमा चाहिँ मैले कुबिन्डो रोपिदिनु लाग्छु, ओपी भेराइटीको कुबिन्डो यो छ है रोपनीमा, त्यो कुबिन्डो नै लगाइदिन्छु भन्ने सोच छ।
ओके, तपाईँलाई त पछिल्लो समय कुबिन्डो बेच्ने भनेर पनि चिन्नुहुन्छ, सँगै अझै पनि छ होइन?
कुबिन्डो छ मेरो चिनारी त्यहीँ राखिराखेको छु, छ दुईवटा कुबिन्डो राखिराखेको छु।
ओके, अब चाहिँ कुबिन्डो सँगसँगै के अरे मकै सँगसँगै कुबिन्डो पनि रोप्ने प्लान छ।
यो बिचमा कुबिन्डो हालिदिन्छु, मैले कुबिन्डो लगाइदिनु लाग्छ।
पक्कै पनि गरे नेपालमा हुँदो रहेछ नि होइन सर? तपाईँले चाहिँ देखाउनु भएको छ अलिकति।
खोइ मलाई त भएछ जस्तो लाग्छ। मैले अस्ति ऊ त्यहाँ दुईवटा भैँसी थियो नि मेरो, एउटा भैँसी बेचेँ नि 1,10,000मा भयो।
हजुर हजुर
बोका थियो अस्ति नि तपाईँले खिच्नुभएको थियो नि, एउटा बोको छैन नि, त्यो बेचिसकेँ।
हजुर, बेचिसक्नु।
अर्को तिनवटा बोका निस्किएको त्यसलाई पिठो पुग्दैन अनि त्यो किन राखिराख्ने कि, त्यो बेचिदियो, 12-15 हजार आइहाल्यो।
ओके,
अब कुखुराहरू हुन्छ, धान बेची 3 भकारी थियो, अहिले धान घटाए तपाईँले 2 भकारी मात्र छ।
ए
धान बेची आलु बेच्छु, अब मकै आउँछ, भइरहेछ आइरहेछ, ना छैन, हुन्छ गर्नुहोस्, खुसी छु सर, हुन्छ गरेदेखि।
जे होस् खुसी हुनुहुन्छ। ओके, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै गरे हुन्छ, यही हाम्रो माटोमा सुन फल्छ, फलाउन सकिन्छ, यही माटोमा सुन फलाउनुहोस् युवालाई, त्यही भन्छु। मैले चाहिँ कस्तो भने अहिले मैले नि यो कामदार नपाएर कि छिटो कि चाँडो गर्नुपर्ने भयो। देशमा नेपालमा चाहिँ सम्भावना छैन भन्दै मान्छे विदेश जान्छन्, अनि नेपालमा चाहिँ काम गर्ने मान्छे भएन कि।
हो
यो कृषिमा, अझ कृषिमा काम गर्ने चाहिँ मान्छे छैन कि, कि बुढा कि अब काम गर्न नसक्ने, टार्गेट नहुने त्यस्ता युवाहरू मात्रै भयो। युवाहरू नै भएनन् कि। युवाहरूले नि आफ्नो जुन मेहनत पसिना चाहिँ यही माटोमा खर्च गर, अर्का देशमा खर्च नगर। यही माटोले मैले यो माटोमा मेरो पसिना खर्च गरेको थिएँ र मलाई दियो नि। अब बुढो मान्छेको पसिनै, बुढो मान्छेले काम गर्न सकेन, मेहनत गर्न सकेन भने त यहाँ उब्जनी हुन्न नि त।
हो,
त्यही भएर युवाले चाहिँ अरू देशमा मेहनत गरेर अर्को देशमा सुन फलाउनुभन्दा आफ्नै देशलाई चाहिँ सुन फलाउनुहोस्, आफ्नै देशमा आफ्नै माटोमा चाहिँ छ भन्छु म चाहिँ, आफ्नै माटोमा हुन्छ।
हस्, समय दिनुभयो सर, धन्यवाद हजुरलाई।